नमस्कार साथीहरु, स्वागत छ हजुरहरुलाई टेल डिटेल्समा। आज पनि म हजुरहरु सामु एउटा बिल्कुल नै नयाँ र रोचक लोककथाको साथमा उपस्थित भइसकेको छु। आजको हाम्रो कथा रहेको छ अहंकारी राजकुमारी र उपकारी युवक, र यो कथा सुरु हुन्छ अब। धेरै समय अघिको कुरा हो। एउटा सुरख नामको शक्तिशाली राज्य थियो। त्यहाँका राजा सूर्यप्रतापको ख्याति र चर्चा सर्वत्र दिशामा फैलिएको थियो। राजाकी एकदमै प्यारी छोरी थिइन् राजकुमारी सुरेखा। एक्लै सन्तान भएर पनि होला राजाले उनको हरेक इच्छा चाहनाहरू बोलीको भरमा नै पूरा गरिदिन्थे। जस कारणले पनि राजकुमारी सुरेखा दिन प्रतिदिन जिद्दी र अहंकारी बन्दै गइरहेकी थिइन्। त्यसैले पनि अब यस्तो दिन पनि आउन थाल्यो कि प्रतापी राजा सूर्यप्रतापको भन्दा पनि बढी चर्चा उनकी छोरी राजकुमारी सुरेखाको हुन थाल्यो। दिन प्रतिदिन सुरेखाको अहंकार र तानाशाहले सीमा नाग्यो र चारै दिशातिर अब राजकुमारी सुरेखाको तानाशाहको डरको चर्चा बढ्न थाल्यो। अझ झन सुरख राज्यकै प्रजाहरू त राजकुमारी सुरेखाको तानाशाहको प्रकोपले थरथर्ती काम्न थाले। जब उनी सवारीमा निस्किन्थिन् तब मानिसहरू आफ्ना घरभित्र लुकेर बस्थे, ढोका र झ्यालहरू बन्द गर्थे, व्यापारीहरूले आफ्ना पसलमा पर्दा झार्थे, यात्रुहरू आफ्नो बाटो छोडेर गल्लीहरूमा भाग्थे। यदि कोही व्यक्ति गल्तीले पनि उनको सवारी अगाडि आयो भने त्यस्ता व्यक्तिहरूलाई तत्काल सबै सामान फ्याँकेर भूमिमा घुँडा टेक्दै राजकुमारीको अगाडि शिर झुकाएर हात जोड्नुपर्ने कडा आदेश थियो र जो कोही यस आदेशको उल्लङ्घन गर्थ्यो उसलाई जलाइएका तातो फलामको झिरले आँखा निकालिदिने कठोर सजाय तोकिएको थियो। त्यसैले जो कोही पनि राजकुमारी सुरेखाको सामुन्ने पर्नै डराउँथे। त्यस्तैमा एक दिन राजकुमारी सुरेखा आफ्नै ठुलै अङ्गरक्षकसहित बजार हुँदै सवारी गरिरहेकी थिइन्। त्यसै समयमा बाटोको अर्को छेउबाट एउटा बुढो माछा व्यापारी बजारभित्र पस्यो। उसको आँखा निकै नै कमजोर थियो र टाढाको दृश्य उसले ठम्म्याउनै सक्दैनथ्यो। जब उसले राजकुमारीको बग्गी आफ्नो दिशातर्फ आउँदै गरेको देख्यो, ऊ आत्तिन थाल्यो र उसले भाग्ने कुनै मौका नै पाएन। एक त ऊ एकदमै कमजोर थियो, त्यसैले हत्तपत्त कतै भाग्न नै सक्दैनथ्यो र अर्को कुरा उसले आफ्नो टाउकोमा माछाले भरिएको टोकरी राखेको थियो, त्यसैले हडबडीमा उसले केही गर्नै सकेन। यो देखेर राजकुमारीको बग्गी नजिक आएपछि सैनिकहरूले उक्त बुढो व्यक्तिलाई पक्राउ गरे। त्यो बुढा व्यक्तिले राजकुमारीसँग दयाको भिख माग्यो, तर अहंकारले भरिएकी राजकुमारीले आदेश दिइन्, यो अट्टेरी व्यक्तिलाई कारागारमा हालिदेऊ र भोलि नै दण्डस्वरूप यसको आँखा तातो झिरले निकालिदेऊ। यो सुनेर बुढो माछा व्यापारी डरले थरथर्ती काम्न थाल्यो। हात जोड्दै आँसुले भरिएका आँखाहरू लिएर उसले राजकुमारीलाई अनुरोध गर्न थाल्यो, हे राजकुमारी, कृपया मेरो वृद्ध अवस्थाको ख्याल गरेर मलाई क्षमा गरिदिनुहोस्। म बुढा भएको कारण मेरो आँखा कमजोर भएको छ, त्यसैले मैले हजुरको सवारी देखिनँ र मबाट ठुलो भुल हुन गयो। मलाई क्षमा गरिदिनुहोस् राजकुमारी। वृद्ध व्यक्तिले यसरी रुँदै कराउँदै दयाको भिख माग्यो, तर ती निर्दयी राजकुमारीलाई ऊप्रति कुनै पनि सहानुभूति र दया जागेन। त्यसैले सैनिकहरूले उक्त वृद्ध व्यक्तिको टोकरी खोसेर सडकतर्फ फ्याँक्दै उसलाई गिरफ्तार गर्न लागे। तर त्यसै समय त्यहाँ एउटा नवयुवक आइपुग्यो। उसले त्यो टोकरी टिप्यो र ती सडकमा छरिएको माछाहरूलाई टिपेर बुढोको टोकरीमा हाल्न थाल्यो। यो देखेर सैनिकहरूले रिसाउँदै उसलाई चिच्याए र उक्त युवकलाई, यहाँबाट भागिहाल, नत्र तेरो पनि त्यही हाल होला जुन यो बुढा व्यक्तिको हुँदैछ भनेर थर्काउन समेत थर्कायो। यसरी सैनिकले थर्काएपछि उक्त सोझो युवक त्यहाँबाट हट्यो। उसलाई राजकुमारीको यस्तो तानाशाह र क्रूरतादेखि रिस उठ्न थाल्यो, तर उसले अहिले गर्न सक्ने केही पनि थिएन। त्यसैले उसले अब चाँडै नै राजकुमारीलाई पाठ सिकाउने मनसाय बनायो। त्यसै रात केही अनुसन्धान गरेपछि ऊ राजकुमारीको महलभित्र छिर्ने बाटो खोज्दै गयो। महल चारैतिरबाट कडा सुरक्षामा थियो। हरेक पाइला पाइलामा सैनिकहरूको पहरा थियो। राजकुमारी रातमा धेरै बेरसम्म बिउजने गर्थिन्। उनको कोठामा एउटा छुट्टै प्रकारको उज्यालो थियो जसले जो कोहीको पनि ध्यानाकर्षण गर्न सक्थ्यो। त्यसैले उक्त युवकलाई राजकुमारीको कक्ष पत्ता लगाउन खासै गाह्रो परेन। उसले जब राजकुमारीको कक्षमा हेऱ्यो तब त्यहाँ थुप्रै सैनिकहरू राजकुमारीलाई पहरा दिइरहेका थिए। साथै वाद्यवादक तथा अन्य गायक गायिकाहरू पनि उनीलाई सङ्गीतको आनन्द दिँदै थिए भने सुसारेहरू पनि राजकुमारीको खुट्टा तथा हातहरू मालिस गरिरहेका थिए। त्यसैले युवकले धेरै बेर निगरानी मात्र राखेर बस्यो। त्यसै समय युवकको आँखा राजकुमारीको कक्षको एउटा कुनामा पर्यो, जहाँ एउटा निकै नै चमकदार रातो पत्थर झलझली बलिरहेको थियो र त्यही पत्थरले नै राजकुमारीको कक्षलाई त्यति धेरै उज्यालो र आकर्षक बनाइरहेको कुरा उसले थाहा पायो। मध्यरातमा जब राजकुमारीलाई निन्द्रा पर्यो, एक एक गर्दै सबै सैनिक, वाद्यवादक, गायक गायिका र सुसारेहरू उनको कक्षबाट निस्किए र उनीलाई राम्ररी निदाउन छोडिदिए। सोही अवसरको प्रतीक्षा गरिरहेको युवक चुपचाप राजकुमारीको कक्षभित्र पस्न सफल भयो। राजकुमारी गहिरो निन्द्रामा थिइन्। कोठाभित्रका विलासी वस्तुहरू बीचमा सबैभन्दा आकर्षक र बहुमूल्य लाल पत्थर नै थियो, जसको उज्यालोले कोठा झलमल्ल थियो। युवकले त्यो बहुमूल्य पत्थर उठायो र त्यसलाई एउटा कपडाले छोप्दै चुपचाप दरबारबाट निस्कियो। जब राजकुमारीको निन्द्रा खुल्यो, कोठा पुरै अन्धकार थियो। यस्तो देखेर उनी एकदमै डराइन् र चिच्याउन थालिन्। राजकुमारीको कोठाबाट यस्तो कोलाहल र चिच्याहट आउन थालेपछि नोकर चाकर र सैनिकहरू तुरुन्तै उनको कक्षमा आइपुगे। साथै राजा र रानी पनि हस्याङ र फस्याङ गर्दै उपस्थित भए। यो देखेर राजकुमारीले रुँदै भनिन्, बुबा, मेरो त्यो बहुमूल्य चम्किलो पत्थर कसैले चोरिसकेछ। त्यो चोर को हो पत्ता लगाउनुहोस् र रातिसम्ममा मलाई जसरी भए पनि त्यो बहुमूल्य पत्थर चाहिन्छ। राजाले पनि रिसाउँदै सैनिकहरूलाई आदेश दियो, चोर दरबारभित्र नै हुनुपर्छ, छिटो गएर त्यसलाई समात। तर युवक त त्यो बहुमूल्य पत्थर लिएर धेरै टाढा पुगिसकेको थियो। रातभरि दरबारको एक एक कुना काप्चा खोज्दा पनि चोर फेला नपरेपछि बिहान भएपछि राजाले हार खाएर घोषणा गरे कि जसले मेरो छोरीको चोरी भएको बहुमूल्य पत्थर भेट्टाएर ल्याइदिन्छ उसलाई उसले जे माग्यो त्यही इनाम दिइनेछ। यो खबर राज्यमा हावा जस्तै फैलियो र राज्यका प्रजाहरू कामधाम छोडेर यत्रतत्र बहुमूल्य पत्थरलाई खोज्न थाले। त्यस्तैमा यो खबर युवकको कानमा पनि पर्यो। यो घोषणा सुनेपछि ऊ मक्ख पर्यो र उसले आफ्नो योजना अनुसार कदम उठाउन थाल्यो। उक्त युवकले पत्थरलाई एउटा बोरामा हाल्यो र ऊ दरबारतर्फ लाग्यो। उसले दरबारको ढोकामा उभिएको सैनिकलाई भन्यो कि त्यो बहुमूल्य पत्थर कहाँ छ भनेर उसलाई राम्रोसँग थाहा छ र ऊ त्यो कुरा राजालाई मात्र बताउनेछ। तब सैनिकले पनि तुरुन्तै राजाको कक्षसम्म यो खबर पुर्याइदियो र राजाले पनि सैनिकलाई उक्त व्यक्तिलाई आफ्नो सामुमा उभ्याउन आदेश दियो। युवकले दरबारमा उपस्थित भएर राजालाई झुकेर प्रणाम गर्यो। राजाले उसलाई देख्ने बित्तिकै हतारिएर सोधिहाले कि छिटो भन, कहाँ छ मेरो छोरीको बहुमूल्य लाल पत्थर? तब युवकले भन्यो, हे महाराज, मैले तपाईँको छोरीको बहुमूल्य पत्थर भेट्टाएर साथमा ल्याएको छु। अब तपाईँ आफ्नो वचन अनुसार मेरो इच्छा पुरा गरिदिनुहोस्। उसले बोराबाट निकालेर त्यो बहुमूल्य पत्थर देखाइदियो र त्यो पत्थर झलमल्ल बलेर पुरै सभा नै उज्यालो बनाइदियो। यो देखेर राजाले खुसी हुँदै भन्यो, अति उत्तम, त्यसो भए भन, तिमी के चाहन्छौ? त्यसपछि युवकले साहसका साथ भन्यो, महाराज, म चाहन्छु कि त्यो निर्दोष वृद्ध माछा व्यापारीको सजाय माफ गरियोस् र सकुशल रिहा गरियोस् र जसले उसलाई पक्राउ गरे तिनीहरूलाई 50-50 कोरा हानियोस्। यो सुनेर राजा अचम्ममा परे र युवकलाई सोधे, किन तिमी त्यो बुढो मान्छेलाई बचाउन खोज्दैछौ? त्यो बुढो मान्छे व्यापारीसँग तिम्रो के सम्बन्ध छ? तब युवकले पनि नम्रताका साथ भन्यो, महाराज, उसको र मेरो खासै कुनै नाता सम्बन्ध त छैन। यति सम्झिनुहोस् कि म उसलाई पैँचो तिर्दैछु। कुनै दिन उसले मानवताको नाताले मेरो मद्दत गरेको थियो, त्यसैले म पनि केवल मानवताको नाताले उसको मद्दत गर्न चाहन्छु। तैपनि उसले राजकुमारीको बाटोमा आएर कुन चाहिँ ठुलो अपराध गरेको थियो र बिचरा बुढो मान्छेलाई छोडिदिँदा के बिग्रिन्थ्यो र राजकुमारीको? केही बिग्रिन्थ्यो जस्तो त लाग्दैन महाराज। यो सुनेर राजा एकदमै क्रोधित भएर भने कि मेरी छोरीमाथि प्रश्न उठाउने यो तुच्छ युवकलाई कारागारमा लगेर हालिदेऊ, तर मेरो घोषणा अनुसारको त्यो बुढा माछा व्यापारीलाई तुरुन्तै मुक्त गर र दोषी सैनिकहरूलाई 50-50 कोरा हान। यो सुनेर युवकले अचम्म मान्दै भन्यो कि तपाई मलाई किन बन्दी बनाउन चाहनुहुन्छ महाराज? मेरो गल्ती के नै छ र? राजाले उत्तर दियो, पहिलो कुरा त तैँले राजकुमारीको बहुमूल्य पत्थर आफै चोरेको थिइस् र दोस्रो कुरो तेरो हिम्मत कसरी भयो कि मेरै अगाडि मेरी राजकुमारीको अपमान गरिरहेको छस्। त्यसपछि उक्त युवकले शिष्टतापूर्वक भन्यो कि हो महाराज, मैले त्यो बहुमूल्य पत्थर चोरेको हुँ, तर मैले त्यो पत्थर वृद्ध माछा व्यापारीलाई सजायबाट बचाउनको लागि मात्र चोरेको थिएँ। त्यसैले तपाईँले मलाई सजाय दिएर यो ठिक गर्नु भएन। यदि तपाईँले मलाई कारागारमा राख्नुभयो भने म कारागारबाट त भागेर जान्छु नै र सँगसँगै तपाईँकै श्रीपेच पनि चोरेर लग्नेछु। यो सुनेर राजाले रिसाउँदै हाँस्दै भने, ए मूर्ख केटा, तैँले मेरो श्रीपेच चोर्नु त परै जाओस्, मेरो श्रीपेचको नजिक पनि आउन सक्दैनस्। यति भन्दै राजाले आफ्ना सैनिकहरूलाई युवकलाई जेलमा लैजान आदेश दियो। त्यसपछि त्यो युवकलाई जेलमा लगियो, तर ऊ खुसी नै थियो किनकि सबै कुरा उसकै योजना अनुसार भइरहेको थियो। अब ऊ अर्को कदम चाल्न पूर्ण रूपमा तयार थियो। यता राजा पनि राजकुमारी कहाँ गए र उनीलाई उनको बहुमूल्य पत्थर फिर्ता दिँदै सारा घटनाक्रम सुनाए। यो सुनेर राजकुमारी क्रोधित भइन् र भनिन्, बुबा, त्यो दुष्ट युवकले मेरो कक्षबाट मेरो बहुमूल्य पत्थर चोर्ने यसको त्यत्रो हिम्मत र अझै तपाईँको शिरको श्रीपेच चोर्ने धम्की पनि दिइरहेको छ। यस्तो व्यक्तिको त तपाईँले दुईटै हात काटिदिनुपर्छ, ताकि फेरि कसैले हाम्रो राज्यमा यस्तो दुस्साहस गर्ने आँट गर्न नसकोस्। यो सुनेर राजाले राजकुमारीसँग सहमति जनाउँदै भन्यो कि छोरी, तिमी चिन्ता नगर, अवश्य नै त्यसलाई तिमीले भने जस्तै सजाय दिइनेछ। त्यसपछि राजाले राज्यभर घोषणा गर्यो कि भोलि बिहान चोकमा सबै जनता भेला हुनु, त्यहाँ राजकुमारीको बहुमूल्य हिरा चोरी गर्ने युवकलाई उभ्याइनेछ र त्यो चोरको दुईवटै हात काटिनेछ। जेलभित्र सैनिकले पनि युवकलाई यो दुःखद खबर सुनायो। सैनिकको मुखबाट राजाले आफ्नो हात काट्ने घोषणा गरेको सुनेर युवक त झन् ठुलो ठुलो स्वरले हाँस्न थाल्यो र भन्यो, तिमीहरू सबै मूर्ख हौ। पहिलो कुरा त म भोलि बिहानसम्म यहाँ रहँदै रहँदिनँ र अर्को कुरा आज राति नै म राजाको श्रीपेच चोरेर यहाँबाट भाग्नेछु र तिमीहरू मलाई पक्डिनै सक्दैनौ। यो सुनेर सैनिकले जेलको प्रमुखलाई आदेश दिए, आज राति जेलको सुरक्षा कडा गर, यहाँबाट चरो मुसो केही पनि बाहिर निस्किन नपाओस् र यसलाई नेल र हटकडी लाएर राम्रोसँग बाँधेर राख। जेल प्रमुखले पनि हस् भन्दै टाउको हल्लायो। यो सुनेर उक्त युवक भने थोरै मुस्कुरायो। भोलिपल्ट चोकमा सबै प्रजाहरू भेला भए। त्यसै समय राजाले सैनिकलाई आदेश दिए कि जाऊ, त्यो युवकलाई लिएर आऊ, म उसको हात काट्नलाई एकदमै आतुर छु। सैनिक पनि हस् महाराज भन्दै युवकलाई लिन कारागारमा पुग्यो र जेल प्रमुखलाई हुकुम दियो। तर जब जेल प्रमुख भित्र गयो, त्यहाँ त केवल हतकडीहरू मात्र भुइँमा लत्रिएका थिए। युवक त उनीहरूको आँखा छलेर त्यहाँबाट भागिसकेको थियो। यो देखेर प्रमुखको होस नै उड्यो। उसले सैनिकलाई सुनायो, हजुर, त्यो केटा त जेलबाट भागिसकेको रहेछ। यो सुनेर सैनिक त अचम्मित भयो र उसले यो खबर राजा समक्ष पुर्यायो। यस्तो खबर सुन्ने बित्तिकै राजाको अनुहारको त रङ नै उड्यो। राजा दौडिएर आफ्नो शयन कक्षमा पुगे र आफ्नो श्रीपेचतर्फ हेरे, तर त्यहाँबाट राजाको श्रीपेच त गायब थियो। यो देखेर राजा त स्तब्ध नै भए। त्यसै समय राजकुमारी आइन् र उनले आफ्नो बुबालाई निराश भएको देखेर सोधिन्, बुबा, के भयो? तपाईँ किन निराश हुनुहुन्छ? तब राजाले दुखी हुँदै भन्यो, छोरी, त्यो युवकले जे भन्यो त्यो गरेर नै छाड्यो। त्यो पनि कारागारबाट गायब भयो र साथसाथै मेरो श्रीपेच पनि त्यहीसँग नै गायब भयो। म राजा भएर पनि त्यो एउटा सामान्य तुच्छ युवकसँग हारेँ भन्दै उनले विस्मात गर्न थाल्यो। यो सुनेर राजकुमारीले क्रोधित हुँदै भनिन्, मलाई लाग्छ दरबारमा सबै नोकरहरू त्यो युवकसँग मिलेका छन्, तर तपाईँ चिन्ता नलिनुहोस् बुबा, म त्यो युवकलाई जसरी भए पनि फसाउने उपाय तपाईँलाई बताउने छु। यो सुनेर राजाले सोधे कि कस्तो उपाय? तब राजकुमारीले सुनाइन्, त्यो युवक माछा मार्ने बुढोलाई बचाउन फेरि फर्कनेछ, त्यसैले माछा मार्ने बुढोलाई पूर्ण पक्राउ गरी राज्यभर घोषणा गरौँ कि माछा मार्ने बुढोका आँखा निकालेर दरबारमा कैद गरियो। तब त्यो युवक उनलाई बचाउनलाई अवश्य आउनेछ। त्यसै समय हामी उसलाई पक्डिनेछौँ।
राजकुमारीको यो कुरा सुनेर राजा खुसी भयो र उसले सैनिकहरूलाई आदेश दियो। राजाको हुकुम अनुसार सैनिकहरूले वृद्धलाई समातेर ल्याए र उसलाई कारागारभन्दा छुट्टै कक्षमा राखियो। तर बाहिर प्रचार गरियो कि उसको आँखा निकालिएको छ र उसलाई कैद गरेर कारागारमा बन्द गरिएको छ। यो खबर चारैतिर फैलियो र युवकको कानमा समेत पुग्यो। यो सुनेर युवक रिसले आगो हुन थाल्यो र भन्यो, मलाई केही गर्न सकेनन्, त्यसैले बिचरा त्यो बुढा व्यक्तिलाई दुःख दिइरहेका छन्। अब त अति भयो, अब यिनीहरूको यो सब चलखेल म अन्त्य गरेर नै छोड्नेछु। यता राजा पनि युवकले गलत कदम उठाउने प्रतीक्षामा नै थियो। त्यसैले त्यस रात राजाले महलभर कडा सुरक्षाको व्यवस्था गर्यो र स्वयं आफै पनि भेष बदलेर गस्ती गर्दै थियो। तर त्यसै समय दरबारमा अचानक एउटा ठुलो चित्कार सुनियो। त्यो चित्कार अरू कतैबाट नभएर राजकुमारीकै कक्षबाट आइरहेको थियो। त्यसैले राजा आत्तिँदै र दौडिँदै राजकुमारीको कक्षमा पुगे। त्यहाँ उनले देखे कि राजकुमारी त भुइँमा लडिरहेकी छिन् र उनको शरीर बिस्तारै बिस्तारै निलो हुँदै गइरहेको थियो। यो देखेर आत्तिँदै राजाले हतार हतार वैद्यलाई बोलायो। राजाले बोलाउने बित्तिकै राजवैद्य तुरन्तै आए र राजकुमारीलाई राम्रोसँग जाँचे। राजकुमारीको शरीर प्रतिक्रियाहीन हुनुको साथै असामान्य रूपले चिसो समेत भइसकेको थियो। त्यसैले वैद्यले थरथरी कामिरहेको आवाजमा राजकुमारीलाई मृत घोषित गर्दै भने कि, महाराज, राजकुमारी सुरेखा अब हामीमाझ यो संसारमा रहनु भएन। कुनै विषालु सर्पले टोकेर उहाँको मृत्यु भएको छ। यो सुनेर राजा एकदमै दुखी भयो र रुँदै आफ्नो छाती पिटेर कराउन थाल्यो। मेरी छोरी, तिमी मलाई छोडेर जान सक्दिनौ भन्दै उसले रोई कराई गर्यो। तर त्यसै समय सैनिकको ध्यान भनी रानीको कक्षको झ्यालतर्फ गयो, जहाँ राजाको हिजो चोरी भएको श्रीपेच राखिएको थियो। यो देखेर उसले राजालाई भन्यो कि, माफ गर्नुहोला महाराज, यो क्षण भनेको दुःखको क्षण हो, तर मलाई लाग्छ यो सब षड्यन्त्र त्यही युवकको हो जसले हिजो चोरेको श्रीपेच फिर्ता ल्याइदियो र राजकुमारीको कक्षमा पनि विषालु सर्प छोडेर फरार भयो। तर राजाले केही पनि उत्तर दिएन। ऊ त एकदमै दुखी थियो। त्यस रात राजा रातैभर रोयो र आफ्नो छोरीको वियोगमा ऊ एकदमै कमजोर बन्न पुग्यो। भोलिपल्ट उनीहरूले राजकुमारीको शवलाई एउटा पाल्कीमा राखे र सम्मानपूर्वक अन्तिम संस्कारको लागि लिएर गए र चिहानमा लगेर गाडे। राजकुमारीको मृत्युले राज्यभर शून्यता छायो। कतिपयलाई त यो पनि लाग्यो कि एउटा निरङ्कुश शासनको अन्त्य भयो। तर यता राजा भने निकै नै दुखी भइरहेको थियो। तर अर्को दिन जब राजा राजकुमारीको समाधि हेर्न गयो, त्यहाँको दृश्य देखेर त राजा स्तब्ध नै भयो, किनकि राजकुमारीको समाधि स्थलमा त खाल्डो खनिएको थियो र त्यहाँबाट राजकुमारीको शव निकालिएको थियो। यो देखेर त राजा शिथिल भएर भूमिमा मूर्छा परेर नै ढले। त्यसपछि राजा जब होसमा आए, राजाले आफ्नो विशेष गुप्तचरहरूलाई अन्य राज्यहरूबाट बोलाए र राजकुमारीको शव खोज्ने आदेश दिए। नगरका कुना कुना गुप्तचरहरूले छानबिन गर्न थाले, तर उनीहरूले कहाँ भेट्टाउन सक्थे? राजकुमारको शव चोर्ने व्यक्ति त पहिले नै राज्य छोडेर धेरै टाढा फरार भइसकेको थियो। किनकि राजकुमारीको चिहान खनेर उनको शव निकाल्ने व्यक्ति अरू कोही नभएर त्यही युवक नै थियो, जसले राजकुमारीको अहंकारलाई चकनाचुर पार्ने प्रण लिएको थियो। युवक आफ्नो घोडामा राजकुमारीको शव राखेर तीव्र गतिमा अगाडि बढ्दै थियो र घना जङ्गलको बीचको आफ्नो घरमा पुग्यो। त्यसपछि उसले राजकुमारीलाई घरभित्र लगेर राख्यो। मृत राजकुमारी निलो भएर ढलिरहेकी थिइन्। त्यसै समय उक्त युवकले आफ्नै हातमा टोक्यो। त्यसपछि बिस्तारै बिस्तारै उसको शरीरले काँचुली फेर्न थाल्यो र ऊ एउटा सर्पमा परिणत भयो। त्यसपछि उसले राजकुमारीको शरीरमा टोकिएको ठाउँमा आफ्नो मुख गाड्यो र बिस्तारै बिस्तारै सारा विष चुस्न थाल्यो। जब विष पुरै निकालियो, ऊ फेरि मानव रूपमा नै फर्कियो र विषलाई थुकिदियो।
केही समयपछि राजकुमारीले हल्का हल्का सास फेर्न थालिन् र आँखा पनि उघार्दै पानी मागिन्। उक्त युवकले उनीलाई पानी पिलायो। पानी पिएपछि राजकुमारी राम्ररी होसमा आइन् र उनले छेउमा हेर्दा त्यही युवकलाई देखिन्। यो देखेर उनी थोरै सचेत भइन् र आश्चर्यचकित हुँदै भनिन्, म कहाँ छु र तिमी को हौ? तिमीले कसरी त्यत्रो दरबारभित्रबाट मेरो बुबा र मेरो सिपाहीहरूको आँखा छलेर मलाई यहाँ लिएर आयौ? तब युवकले पनि जवाफ दियो, राजकुमारी, यदि तिमीलाई सबै कुरा थाहा पाउनु छ भने सुन। मेरो नाम वरुण हो र म एउटा सर्पकुमार हुँ। म तिमीहरूकै राज्यकै एउटा पोखरीमा बस्थेँ, जहाँ विभिन्न माछा मार्नेहरू माझी आएर माछा मार्ने र त्यसलाई बेच्ने काम गर्थे। माछा मार्ने क्रममा जालीमा कहिलेकाहीँ सर्पहरू पनि पर्ने गर्दथे, जसलाई उनीहरू पानीमा छोडिदिनुको सट्टा मारिदिने गर्दथे। उनीहरू निकै नै क्रूर र दयाहीन थिए। त्यस्तैमा एक दिन म पनि दुर्भाग्यवश कुनै माझीको जालमा परेँ र उनीहरूले मलाई पनि मार्न लागेका थिए। तर त्यसै समय एउटा वृद्ध व्यक्ति आएर मलाई ती क्रूर माझीहरूको जालबाट बचाएर फेरि पोखरीमा नै छोडिदिए। यसरी मेरो ज्यान बचाउने वृद्ध व्यक्ति अरू कोही नभएर त्यही वृद्ध थियो जसलाई तिमीले दण्ड दिन लागेका थियौ। त्यसैले म सर्पको रूपमा तिम्रो दरबारभित्र पसेँ र सिपाहीहरू नभएको मौका छोपेर तिम्रो बहुमूल्य पत्थर चोरेँ, जसको बदलामा भोलिपल्ट मैले उक्त वृद्ध व्यक्तिको प्राण बक्सिस मागेँ। तब त्यो पत्थर चोरेको निहुमा तिम्रो बुबाले मलाई जेल हालिदिनु भयो र मेरो हात काटिदिने सजाय सुनाउनु भयो। त्यसैले त्यसै रात कसैले नदेख्ने गरी मैले फेरि आफ्नो सर्परूप बदलिएँ र त्यहाँबाट फरार भएँ। तर तिमीहरूको कठोरताले पराकाष्ठ नाग्यो। मलाई सजाय दिन नसकेको झोकमा तिमीहरूले फेरि उक्त वृद्ध व्यक्तिलाई नै सजाय दिने घोषणा गर्यौ। तब मेरो क्रोधको सीमा यति बढ्यो कि मैले फेरि आफ्नो सर्परूप लिनु पर्यो र तिम्रो दरबारमा प्रवेश गरेर तिमीलाई डसिदिएँ। मेरो विषको प्रभावले तिम्रो शरीर निलो भयो र धड्कन पनि बन्द भयो। तर मलाई थाहा थियो कि यदि सर्पको टोकाइबाट 3 दिनभित्र विष निकालिदियो भने मानिस पूर्ण जीवित हुन सक्छ। त्यसैले मैले चिहान खनेर तिम्रो लास निकालेँ र तिमीलाई आफूसँगै धेरै टाढा यहाँ लिएर आएँ। यो सब कुरा सुनेपछि राजकुमारी आश्चर्यचकित भइन्। त्यसपछि उक्त युवकले फेरि भन्यो कि यो सब मैले तिमीलाई तिम्रो आलिशान दरबारबाट बाहिर निकाल्न र तिम्रो अहङ्कारलाई ध्वस्त गरेर तिमीलाई पाठ सिकाउन गरेको हुँ। अबदेखि तिमी सधैँ यहाँ मेरो दासी भएर बस्नुपर्नेछ। यो नै तिम्रो जिन्दगीभरको सजाय हो। राजकुमारी वरुणको यो कुरा सुनेर छाँगाबाट खसेझैँ भइन्। उनीले केही बोल्नै सकिनन्। केही समय मौन बसेपछि उनीले पश्चाताप गर्दै भनिन्, मैले आफ्नो शक्ति र अहङ्कारमा डुबेर कति निर्दोष मानिसहरूलाई पीडा दिएछु। हो, जानेर वा अन्जानमा मैले धेरै नै गल्ती गरेको रहेछु। त्यो मैले बुझ्न सकेकी थिइनँ, त्यसैले मलाई माफ गरिदेऊ। तर वरुण भने उसको पश्चातापदेखि सन्तुष्ट थिएन। त्यसैले उसले राजकुमारीको गोडा एउटा लामो र बलियो साङ्लोले बाँधिदियो र कैदमा राखेर कुनै अपराधी वा दासी जस्तै गरेर बनाएर राख्यो। केही दिनसम्म राजकुमारीले वरुणलाई अनुनय विनय गरिन् र अब आफू सुध्रिएको र आफूलाई आफ्नो राज्यमा फर्काइदिन आग्रह गरिन्। तर वरुणले केही पनि वास्ता नै गरेन। उसलाई लाग्यो कि राजकुमारी मात्र आफ्नो बन्दी अवस्थाबाट उम्कन चाहन्छिन्। त्यसैले उसले सधैँ राजकुमारीलाई एउटा दासीलाई जस्तै घरको काममा नै दलाउन थाल्यो। यो देखेर राजकुमारीलाई निकै नै रिस उठ्थ्यो, तर उनी वरुणलाई केही पनि गर्न सक्दैनथिन्। वरुणले राजकुमारीलाई घरको सबै काम सिकाउँथ्यो र अर्कोचोटि हराउँदा जानेनन् भने दिनरात त्यही काम मात्र लगाउँथ्यो। त्यसपछि जसरी भए पनि राजकुमारीले चाँडो चाँडो काम सिक्न बाध्य हुन्थिन्। आफ्नो गोडामा बाँधेको साङ्लोले गर्दा राजकुमारी धेरै टाढासम्म जानै सक्दिनथिन्। त्यसैले उनी सधैँ घरभित्र नै बस्न बाध्य हुन्थिन्। उनीले त्यो साङ्लो तोड्ने कोसिस नगरेकी त होइन। वरुण घरदेखि टाढा भएको उनीलाई सजिलै थाहा हुन्थ्यो, किनकि उसको ज्यानबाट एउटा अजीब किसिमको सुगन्ध आउने गर्थ्यो। एक दिन अचम्म मान्दै राजकुमारीले सोधिन् कि यो कस्तो सुगन्ध हो जुन सधैँ तिम्रो ज्यानबाट आइरहन्छ?
तब वरुणले बतायो कि यो अर्क फूलको बास्ना हो, हामी सर्पहरूलाई यो फूलको बास्ना साह्रै मनपर्छ। त्यसैले वरुण सधैँ अर्क फूल आफ्नो कपडामा राख्ने र ज्यानमा दल्ने गर्थ्यो। त्यसैले जब यो बास्ना घर वरपर हुँदैनथ्यो, राजकुमारी सुरेखाले थाहा पाइहाल्थिन् कि वरुण नजिक कतै छैन। त्यसैले उनीले त्यो साङ्लो तोड्ने हरेक प्रयास गर्थिन्, तर त्यो साङ्लो यति मजबुत थियो कि तोड्नलाई असम्भव नै थियो। त्यसैले पनि राजकुमारीले हार खाइसकेकी थिइन्। प्रायःजसो वरुण भने दिउँसो बाहिर निस्किन्थ्यो र आवश्यक सामग्री र खानेकुरा लिएर आउँथ्यो। यता राजकुमारीले भने घरको सबै काम गर्ने गर्थिन्। त्योभन्दा कुनै उनीसँग अर्को विकल्प नै थिएन। यसरी नै वरुण र राजकुमारी एउटै घरमा बस्न थालेका थिए। बिस्तारै बिस्तारै समय बित्दै गयो र अब राजकुमारीले आफ्नो अहंकार त्यागेर आफ्नो त्यही जिन्दगीलाई नै सधैँको लागि अपनाउन थालिन्। उनी वरुणको घरमा गृहिणी सरह बस्न थालिन् र घरको सबै काम गर्न थालिन्। यति मात्र नभएर उनीले वरुणको सानातिना कुराहरूको पनि ख्याल राख्ने गर्थिन्। यो देखेर बिस्तारै बिस्तारै वरुणको कठोरता पनि कम हुँदै गयो र बल्ल उसले राजकुमारी प्रतिको त्यो सबै क्रोध भावलाई त्यागेर बल्ल राजकुमारीलाई हित भावले हेर्न थाल्यो। तब उसले साँच्चै नै राजकुमारी सुरेखालाई एकदमै सुन्दर देख्न थाल्यो, जुन सौन्दर्यतालाई अहिलेसम्म उसले निहालेकै थिएन। त्यसपछि उसको मनमा राजकुमारीप्रति स्नेह जाग्न थाल्यो र बिस्तारै बिस्तारै उसले राजकुमारीलाई मन पराउन थाल्यो। तर उसले राजकुमारीलाई कहिले पनि यो कुरा बताउनै सकेन, किनकि ऊ सोच्थ्यो कि म एउटा सर्पकुमार हुँ र उनी एउटा मानव कन्या। यो जन्ममा हामी दुईको मिलन हुन असम्भव नै छ। त्यसैले उसले राजकुमारीलाई आफ्नो मनको कुरा कहिले पनि बताएन। यस्तैमा एक दिन राजकुमारी खाना बनाइरहेकी थिइन् र वरुण राजकुमारीको सुन्दर रूप निहाल्दै थियो। तब वरुणको मनमा एउटा अनौठो प्रश्न आयो कि मैले राजकुमारीलाई मन पराए जस्तै राजकुमारीले पनि मलाई मन पराउँछिन् होला कि पराउँदिनन् होला। यो उत्सुकताले अब वरुणको मन कटकटी खान थाल्यो र उसलाई एउटा अनौठो राम्रो योजना आयो। त्यसैले त्यो कुरा थाहा पाउन उसले राजकुमारीको मनको परीक्षा लिने विचार गर्यो। त्यसैले त्यस दिन वरुणले खानपिन गर्यो र राजकुमारीको गोडामा साङ्लो बाँध्न बिर्सिए जस्तै गरेर राजकुमारीलाई घरमा एक्लै छोडेर ऊ त्यहाँबाट गयो। यो राजकुमारीको लागि भाग्ने एउटा राम्रो अवसर थियो र यो कुरा वरुणलाई राम्रोसँग थाहा थियो। तर उसले सोचेको थियो कि अबदेखि म राजकुमारीलाई सधैँभरि यसरी बाँधेर राख्न सक्दिनँ। यदि साँच्चै नै राजकुमारीले पनि मलाई प्रेम गर्छिन् र मसँगै बस्न चाहन्छिन् भने उनी भाग्ने छैन, नत्र मैले बाँधेर राख्नुको कुनै पनि अर्थ छैन। यति सोच्दै ऊ धेरै टाढा गयो र घाम डुब्ने प्रतीक्षा गर्न थाल्यो। समय बितेसँगै उसको ढुकढुकी पनि झन्तेज झन्तेज हुँदै गयो र ऊ घर फर्किन चाहन्थ्यो। बिस्तारै बिस्तारै उसलाई लाग्न थाल्यो कि उसले राजकुमारीको चाहिँ नभएर खुद आफ्नै परीक्षा लिइरहेको छ र त्यसको नतिजा कुर्न उसलाई एकदमै मुस्किल भइरहेको छ। घाम डुबेसँगै वरुणको आँखा भने उत्साहले चम्किलो भयो र ऊ जोड जोडले ढड्किरहेको मुटु लिँदै हतार हतार आफ्नो घरतर्फ लाग्यो। जब ऊ घर नजिक पुग्यो तब उसको खुसीको सीमा नै रहेन, किनकि उसले बाहिरैबाट देख्न सक्थ्यो कि उसको घरमा ज्योति बालिसकेको छ, अर्थात् राजकुमारी अहिले पनि घरमा नै छिन्। त्यसैले ऊ एकदमै खुसी हुँदै आफ्नो घरभित्र छिर्यो र राजकुमारीलाई बोलायो। तर अफसोस, आज त्यो साङ्लो खाली थियो र घरमा राजकुमारीको कुनै उपस्थिति थिएन। उनी त त्यो घर र वरुणलाई एक्लै छोडेर सदाको लागि गइसकेकी थिइन्। अवसरको फाइदा उठाएर भागिसकेकी थिइन्। वरुणलाई आफ्नो गल्तीको महसुस भयो। त्यो मूर्खतापूर्ण परीक्षा लिएकोमा अफसोस हुन थाल्यो। उसले थाहा पायो कि पत्थरलाई फुटाउन सकिन्छ, पग्लाउन कहिल्यै पनि सकिन्न। त्यसैले आफ्नो गल्तीप्रति अफसोस मान्दै अबदेखि ऊ राजकुमारीको यादमा त्यो घरमा नबस्ने भन्दै त्यहाँबाट धेरै टाढा निस्कियो।
यस्तैमा धेरै वर्ष बित्यो। वरुण आफ्नै जिन्दगीमा मस्त थियो। तर एक दिन उसको कानमा एउटा दुखद खबर पर्यो। उसले थाहा पायो कि बिचरा त्यो माछा मार्ने व्यापारी बुढा, जसले उसलाई बचाएको थियो, जसले उसलाई जीवन दान दिएको थियो, उसको त कालगतिले मृत्यु भएछ। बिचरा त्यो बेसहारा बुढाको यो संसारमा आफ्नो भन्ने कोही नभएको कारण उसको अन्तिम संस्कार नै कसैले पनि गरेनछ। सबैले उसको शवलाई बेवारिसे अवस्थामा नै खुल्ला छोडिदिएछ, ताकि चिल र गिद्धले उसको मासु लुच्न सकोस्। यस्तो सुनेर वरुणलाई मनमा नै ठुलो पीडा भयो। उसले न आफूलाई रोक्न सक्यो न त आफ्ना ती आँसुहरूलाई। त्यसैले ऊ घोडसवार गरेर हावाको गतिमा त्यहाँबाट त्यस बुढाको शव बुझ्नको लागि गयो, ताकि उसले राम्रोसँग त्यो बुढाको अन्तिम संस्कार गरिदिन सकोस्। तर जब ऊ त्यस ठाउँमा पुग्यो, उसले त्यहाँ ती बुढाको लासलाई नै कतै पनि भेटेन। त्यसैले उसले यस बारेमा नजिकैको एउटा व्यापारीलाई सोध्यो। व्यापारीले बतायो कि उक्त वृद्धको शवलाई सैनिकहरू आएर उठाएर लिएर गएका छन्। सायद उनीहरू उसलाई चिहानमा लगेर गाड्दैछन् होला। यो सुनेर वरुण पनि हतार हतार चिहानतर्फ गयो। तब उसले त्यहाँ देख्यो कि राजकुमारीले राजकीय सम्मानका साथ उक्त वृद्ध व्यक्तिको अन्तिम संस्कार गरिरहेकी छिन् र उक्त वृद्ध व्यक्तिलाई उनकै लागि खनेको चिहानमा गाडिरहेकी छिन्, जहाँबाट राजकुमारीलाई वरुणले निकालेको थियो। यो देखेर वरुणको आँखा रसाएर आयो। उसले आफ्नो आँसु रोक्नै सकेन र ऊ धरधरी रोयो। उसले थाहा पायो कि साँच्चै नै राजकुमारीको विचार बदलिसकेको रहेछ र उनीले अहङ्कारलाई त्यागेर उपकारलाई नै अपनाइसकेकी रहेछिन्। यो देखेर वरुणलाई मनमा नै धेरै खुसी लाग्यो र ऊ राजकुमारीलाई धित मर्ने गरेर हेर्दै त्यहाँबाट निराश हुँदै फर्कियो। जब वरुण अलि पर पुग्यो, उसलाई पछाडिबाट एउटा परिचित आवाजले बोलायो। त्यो आवाजले उसलाई भन्यो कि आफ्नो ज्यान जोगाउने व्यक्तिको शवमा माटो पनि नहाली जान्छौ तिमी? यो सुनेर वरुणले अचम्म मान्दै पछाडि फर्केर हेऱ्यो। तब त उसले आफ्नो पछाडि राजकुमारी सुरेखालाई नै उभिरहेको देख्यो। यो देखेर वरुण अचम्मित भयो र वरुणलाई देखेर राजकुमारीले भने आँसु खसाल्न थालिन्। राजकुमारीले रुँदै बताइन् कि उनीले वरुणको परीक्षा बुझ्न सकिनन्। त्यस दिन भागेर उनीले धेरै ठुलो गल्ती गरिन्। त्यस दिन उनी भागेर आफ्नो दरबारमा त आइन्, तर उनीले हरेक दिन वरुण र त्यस घरलाई नै सम्झिरहिन्। दरबारमा जति नै स्वतन्त्रता भए पनि उनीलाई आज पनि त्यही जङ्गलको घरको अभाव र वरुणको कैदको नै बानी परिसकेको बताइन्। त्यसैले उनीले फेरि आफ्नो गल्तीको महसुस गरेर वरुणलाई खोज्न त गइन्, तर त्यहाँ वरुण त छँदै थिएन। त्यसपछि पनि राजकुमारीले वरुणलाई धेरै ठाउँमा खोजेर पनि नभेटेको बताउँदै जोडले वरुणको अँगालोमा बाँधिन पुगिन्। वरुण पनि राजकुमारीलाई एकदमै मन पराउँथ्यो। त्यसैले उसले पनि भन्यो कि राजकुमारीलाई एकदमै माया गर्ने भएको कारण राजकुमारीले छोडेपछि घरमा बस्न नसकेर धेरै टाढा गएको बतायो। अन्तत वरुणले पनि मुस्कुराउँदै र राजकुमारीको आँसु पुछ्दै सोध्यो कि तिमीले कसरी थाहा पायौ कि म आज यहाँ उपस्थित छु भनेर? तब राजकुमारीले पनि मुस्कुराउँदै भनिन् कि किनकि तिमीले आजसम्म पनि अर्को फुल लगाउनै छोडेको रहेनछौ र मलाई यो फुलको सुवास राम्रोसँग याद थियो, जुन हामीसँगै बस्दा सधैँ तिम्रो ज्यानबाट सुगन्ध आइरहेको हुन्थ्यो। यो सुनेर दुवैजना खुसीले हाँस्न थाले। यसरी पुनः एकपटक अहंकारी राजकुमारी र उपकारी बटुवाको पूर्ण मिलन भयो। उक्त उपकारी युवकले एउटी अहंकारी राजकुमारीलाई पनि आफूसँगै राखेर उपकारी बनाइदिइसकेको थियो। हिजोसम्म उनीलाई देख्ने बित्तिकै डराउने प्रजाहरू पनि अहिले राजकुमारीलाई देखेर खुसी र सम्मान दिने गर्न थालेका थिए। साथै राजकुमारी पनि आफ्नो राज्यको प्रजाको सुख दुःखमा सामेल हुन्थिन् र उनीहरूलाई धेरै माया गर्न थालेकी थिइन्।
यसरी उक्त माछा व्यापारी वृद्धले वरुणको ज्यान जोगाएको र फेरि पनि एकपटक आफूहरूको पुनर्मिलन गराएकोमा उनीहरू उक्त वृद्धप्रति धेरै आभारी भए र उसलाई सधैँभरि याद गरिरहे। सर्पकुमार वरुण र राजकुमारी सुरेखाले पनि एक अर्कासँग विवाह गरे र त्यसपछिको जिन्दगी उनीहरूले बडो खुसी साथ एक अर्कासँग बिताउन थाले। र यसरी यो एकदमै रोचक लोककथाको अन्त्य हुन्छ। साथीहरू, आजको यो रोचक लोककथा हजुरहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला र हजुरहरूसँग पनि यस्तै रोचक कथा तथा डरलाग्दा घटनाहरू छन् भने पक्कै पनि हाम्रो फेसबुक पेजमा पठाउन सक्नुहुनेछ। पेज लिङ्क हामीले डिस्क्रिप्सनमा उपलब्ध गराएका छौँ। र आज पनि हामी विशेष धन्यवादको लागि केही नामहरू लिन गइरहेका छौँ। उहाँहरू हुनुहुन्छ विप्लव मगर, चन्द्र चामलिङ राई, कैलालीबाट इन्द्र सापकोटा, किरण प्रजा, छत्र श्रेष्ठ, सुरेश सुनार, सन्तोषी ढुङ्गेल, पवन सुब्बा, शिव ठकुरी, पोखराबाट सञ्जित गुरुङ, दादा गेमिङ, सुनिता छेत्री, टेकप्रसाद निरौला, चन्द्रप्रभा रिमाल, चन्द्र राई, भवि मगर, मिना तामाङ, अमृता शाही, काजी भ्लग्स, लिम्बू विमल, चिलीबाट श्याम ढुङ्गाना, ओम प्रसाद गुरुङ, प्रसाद सुरज र मनिष खतिवडा लगायतका हाम्रो भिडियो हेरेर माया गरिदिनु हुने सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबै नाम आजको भागमा नै समेट्न नसकेको कारण क्षमा प्रार्थी छौँ। धेरै नामहरू अझै नै छुटेका छन्। कृपया कमेन्टमा सामेल भएर हामीलाई झकझकाइदिनुहोला। हामी अर्को भागमा पक्कै पनि समेट्नेछौँ। त्यसको साथै आजलाई म र मेरो टिमलाई बिदा दिनुहोस् र आजको भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्य नै सब्स्क्राइब गरिदिनु होला। हस्त नमस्ते, शुभरात्रि।